नमस्कार, म रक्षा लामिछाने, ग्लोबल अनलाइन टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। धरान उपमहानगरपालिका नयाँ रूप र देश समृद्धतर्फ अगाडि बढिरहेको छ र मुलुकको मूल प्रेरक शक्ति बनेका छन् जननिर्वाचित मेयर हर्कराज साम्पाङ। सरल भाषामा जनताको मन जित्ने तर कार्यशैलीमा दृढ र निडर रहने साम्पाङ धरानको समावेशी, पारदर्शी र उत्तरदायी शासनको प्रतीक बनेका छन्। 2079 सालको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारको हैसियतमा भारी मतले विजयी भएका साम्पाङले धरानका जनतालाई आशाको नयाँ किरण दिएका छन्। आफ्नो अभिन्न शैली, खुलेर बोल्ने क्षमता र सामाजिक सञ्जालमा सक्रियताका कारण उनी स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म चर्चित बनेका छन्। हर्क साम्पाङले धरानमा खानेपानीको अभाव हटाउने अभियानको नेतृत्व गर्नु मात्रै होइन, स्वयं पाइप बोकेर काममा होमिएको दृश्य जनताको स्मृतिमा अझै ताजा छ। नेता भनेको जनताको सेवक हो भन्ने सिद्धान्तमा विश्वास राख्ने साम्पाङले धरानमा भ्रष्टाचार, लापरवाही र ढिलासुस्ती विरुद्ध कडा नीति अपनाएको छ। उहाँको कार्यशैलीको विशेषता भनेको नागरिक सहभागिता हो। साम्पाङ नियमित रूपमा सामाजिक सञ्जाल, जनप्रतिनिधि संवाद कार्यक्रम र खुल्ला छलफल मार्फत जनताको सुझाव, गुनासो र प्रतिक्रिया सुन्ने गर्छन्। यसरी उहाँले जनताको सरकारलाई साँच्चीकै जनताको सरकार बनाएका छन्। सडक, ढल निकास, हरियाली वन, पर्यटकीय श्रम पार्क, जनश्रमदान, शिक्षा र स्वास्थ्यमा साम्पाङको सक्रियता देखिँदैछ। लोकतान्त्रिक गणतन्त्र नेपाल सरकारको पहिलो उद्योग बेसार उद्योग र साबुन उद्योगले नेपालमै रोजगारीको सिर्जनाको आशा पलाएको छ। धरानलाई स्मार्ट सिटीमा रूपान्तरण गर्ने उहाँको दीर्घकालीन योजना देखिएको छ। उहाँको पारदर्शिता, सेवा र समर्पणले धरानको स्थानीय शासन प्रणालीमा आमूल परिवर्तन ल्याएको छ। परिवर्तनको लहरसँगै धरानको मुहार फेरिँदैछ। हर्क साम्पाङले धरानको मेयर मात्र होइनन्, उहाँ एक सोच, एक आवाज र परिवर्तनका संवाहक पनि हुन्। धरानले उहाँलाई नेतृत्वमा पाएकोमा गर्व गर्ने आधार राखेको छ, किनकि उहाँ आफैमा एउटा आन्दोलनबाट आउनुभएका परिवर्तनकारी अभियन्ता हुन्। धरान उपमहानगरपालिकाले पछिल्ला वर्षहरूमा जुन किसिमको सक्रियता, पारदर्शिता र नयाँपन देखाएको छ, त्यसको जनकेन्द्रित बनेका छन्। हर्क साम्पाङको राजनीतिक यात्रा सामान्य राजनीतिज्ञहरूको जस्तो पार्टी र सत्ताको भर परेर सुरु भएको थिएन। उहाँ जनसरकारका मुद्दामा सङ्घर्ष गर्दै सडकमै उभिएर आवाज उठाउने सामाजिक अभियन्ता हुनुहुन्थ्यो। विशेषतः धरानमा खानेपानी अभावको विषयमा उहाँको नेतृत्वमा भएको आन्दोलनले उहाँलाई व्यापक चिनारी दिएको थियो। 2079 सालको स्थानीय चुनावमा उहाँले स्वतन्त्र उम्मेद्वारको हैसियत उम्मेदवारी दिएर मुख्य पार्टीका उम्मेद्वारहरूलाई पछाडि पार्दै मेयर पदमा विजयी हुनुभयो। यो जनताको आक्रोश र परिवर्तनप्रतिको चाहनाको प्रतिबिम्ब थियो। साम्पाङको जीवनशैली निकै सरल, निस्वार्थ र साँचो जनप्रतिनिधिको परिभाषा हो। सरकारी गाडीको प्रयोग नगर्ने, सुरक्षाकर्मी नचलाउने, अफिसमा भन्दा कामको साइटमा बढी उपस्थित रहने उहाँको व्यवहारले जनता भावुक हुने गर्छन्। धरान दशकौंसम्म खानेपानी अभावको समस्याबाट ग्रस्त थियो। साम्पाङको नेतृत्वमा खानेपानीको वैकल्पिक स्रोत निर्माण, पाइपलाइन विस्तार जस्ता महत्त्वपूर्ण कार्यहरू गरिएको छ। सार्वजनिक रूपमा खुल्ला बोल्ने स्वभावका कारण कहिलेकाहीँ साम्पाङ विवादमा पनि आउनु भएको छ। विरोधीहरूले उहाँमाथि पपुलिस्ट शैली अपनाएको, निर्माण प्रक्रियामा विधि पालना नगरेको भन्ने आरोप लगाएका छन्। तर साम्पाङ भन्छन्, जनताको काममा ढिलो गर्ने नियम मलाई मान्य छैन। साम्पाङको नियमित रूपमा फेसबुक लाइभ, सडक सभा, खुल्ला मञ्चहरूमा नागरिकसँग संवाद गर्नुहुन्छ। उहाँ कहिलेकाहीँ बिना कार्यक्रम सामान्य नागरिक चाहिँ नगरभित्र हिँडेर जनतालाई सोधपुछ गर्नुहुन्छ, जुन शैली अधिकांश नेताहरूमा देखिँदैन। धरानवासीका लागि हर्क साम्पाङ कुरा गर्ने नेता होइन, गरेर देखाउने नेतृत्व बनेका छन्। उहाँले जनप्रतिनिधिलाई कुर्सी होइन, जिम्मेवारीको थलो हो भन्ने पाठ पढाएका छन्। उहाँको कार्यकालले स्थानीय शासन व्यवस्थामा विश्वास, सहभागिता र प्रतिबद्धताको नयाँ उदाहरण दिएको छ।